नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, नेपालमा नियमित फलफुल सेवन गर्नेको भन्दा मदिरा पिउनेको संख्या बढी छ। नेपालमा दैनिक जति रुपैयाँको पेट्रोलियम पदार्थको कारोबार हुन्छ, लगभग त्यति नै रुपैयाँको मदिराको पनि कारोबार हुँदो रहेछ। केही वर्ष अघिसम्म घरेलु मदिराले लिएको ठूलो बजार अहिले सिलप्याक र ब्रान्डेड रक्सीहरूले लिएका छन्। स्वदेश भित्रैबाट मात्र होइन, अन्य कयौं देशहरूबाट पनि दिनदिनै ठूलो परिमाणको मदिरा नेपाल भित्रिरहेको छ। यो देशको मदिरा बजारको कुरा सुन्दा औसत नागरिकलाई अचम्म लाग्न सक्छ र आज हामी यही मदिराको कथा लिएर उपस्थित भएका छौँ।
अनुमान लगाउनुहोस्, नेपालमा दैनिक मदिरा कारोबार कति होला? मदिरा मार्केट, शोक र असर।
एउटा सर्वेक्षण अनुसार शरीरको आवश्यकता अनुसार दैनिक फलफुल तथा तरकारी खाने नेपालीको संख्या कुल जनसङ्ख्याको 1% छ। तर दैनिक मदिरा पिउनेको संख्या भने औसत 3% भन्दा धेरै छ। तपाई हामीले देखेका छौँ, गाउँ गाउँमा दूर दराजका विकट बस्तीहरूमा समेत बरु औषधि किन्न पाइन्न, तर मदिरा सजिलै पाइन्छ। त्यसो त एलटी अर्थात् लोकल ठर्रादेखि विश्वकै महँगो मध्येमा पर्ने मदिरासम्म पाइन्छ नेपालमा। मदिरा अर्थात् रक्सी यो स्वास्थ्यको लागि हानिकारक छ भनिरहनु पर्ने विषय होइन। विश्व बजारमै निकै ठूलो मार्केट छ मदिराको र नेपालमा पनि मदिराप्रतिको लगाव कम छैन। अझ भनौँ, नेपालमा मदिरामा गरिएको प्रत्यक्ष अप्रत्यक्ष लगानी र मदिरा प्रेमीहरूको संख्या उल्लेख्य छ। चिन्दा त गरिब देशको रूपमा चिनिन्छ नेपाल, तर यहाँ मनज्ञ पैसा भएकाहरू पनि छन् र उनीहरूले प्रयोग गर्ने मदिराको स्तर विश्व बजारमै उच्च तहमा पर्छ। तपाईमध्ये कतिपयलाई त अचम्म लाग्न सक्छ, एक बोतलकै झन्डै 5 लाख रुपैयाँ पर्ने मदिरा समेत नेपाली बजारमा पाइन्छ र त्यस्तो मदिरा पिउनेहरू पनि नेपालमै छन्। केही महँगा र नाम चलेका मदिराहरू हेरौँ एकपटक। नाम कामो 5.150, मात्रा 700 एमएल, मूल्य 4,64,000, विशेषता 150 वर्ष पुरानो।
कामोको फ्यामिली 5 जेनेरेसनबाट तिनीहरूले बनाइरहेछन् आफ्नो कोन्याक। यिनीहरूले यो बोतल 700 एमएलको बोतल, it's completely handmade. त्यो ह्यान्डमेड बोतल 150 साल पुरानो रक्सी प्लस आफ्नो जेनेरेसनको पाँचवा मान्छे कामोले आफ्नो पुरानो 150 सालको इतिहासलाई सेलिब्रेसन गर्न यो बनाएको हो।
नाम लुई 13, मात्रा 700 एमएल, मूल्य 3,05,050 रुपैयाँ। नाम रोयल सेलुट 62 गन, मात्रा 750 एमएल, मूल्य 3,03,025 रुपैयाँ। यी त महँगा मदिराका केही नमुना मात्रै हुन्। नेपाली मार्केटमा 4000 भन्दा बढी प्रकारका मदिरा पाइन्छ र तिनको मूल्य एकै बोतलको झन्डै 5 लाखसम्म पनि पर्छ। यसबाहेक नेपालमै उत्पादन भएका 200देखि 50,000 मूल्य पर्ने रक्सीहरूले पनि ठूलो बजार लिएको छ र तिनका उपभोक्ता पनि त्यही अनुरूपका छन्।
हाम्रो दुइटै स्वदेशी विदेशी दुइटै जान्छ, तर तपाईँको कस्टमरहरू सबै जस्तो पहिला जस्तो उत्साही छैन।
हामी कहाँ त डोमेस्टिकै हुन्छ, डोमेस्टिक इम्पोर्टेड अब सबै छन्। डोमेस्टिकमै अलिकति टार्गेट बढी बिक्री हुन्छ।
सबैभन्दा मिनिमम ड्रिङ्क्स तपाईँ 60 ml देखि सुरु गर्न सक्नुहुन्छ। यो हार्ड ड्रिङ्क्सको सन्दर्भमा हुन्छ भने वाइनको सेक्टरमा चाहिँ तपाईँको 375 ml चाहिँ एकदम स्ट्यान्डर्ड ड्रिङ्क्स हो। जुन यो बोतल तपाईँहरूले देखिरहनु भएको छ, यो बोतल 750 ml को बोतल हो। यो बोतलमा तपाईँको चाहिँ यसको आधा लिनुभयो भने 375 ml लगभग पुग्छ। यति खाँदाखेरि तपाईँलाई ठिक्क डोज हुन्छ।
नेपालको मदिरा मार्केटबारे थप प्रश्न हुन हामी आन्तरिक राजस्व कार्यालय लाजिमपाट पनि पुग्यौँ। राजस्व कार्यालयका अनुसार गएको आर्थिक वर्षमा मात्रै 50 अर्बको मदिरा कारोबार भएको थियो, जसलाई दैनिक रूपमा हेर्दा प्रतिदिन कारोबार 13 करोड 72 लाख रुपैयाँ हुन आउँछ।
50 अर्बको कारोबार भयो मूल्यमा, करिब करिब 50,000 अर्बको कारोबार भएको छ, जसको दैनिक हिसाब गर्नुहुन्छ भने 13 करोड 72 लाखको कारोबार दैनिक रूपमा मदिरा खपत हुन्छ र यसबाट वर्षभरिमा 11 अरब 2 करोड राजस्व असुली भएको छ।
अनि बियरमा?
बियरको कुरा गर्दा 24 अर्बको वार्षिक रूपमा कारोबार भएको छ। यसलाई हामीले दैनिक रूपमा हिसाब गऱ्यौँ भनेदेखि 6.5 करोड दैनिक कारोबार हुन्छ, बियरको खपत हुन्छ र वर्षभरिमा 5 अरब राजस्व असुली भएको छ।
मदिराको कारोबार प्रत्येक आर्थिक वर्ष उकालो लागिरहेको छ। आर्थिक वर्ष 2071-72 को पहिलो 6 महिनामै 20 अर्बको मदिरा कारोबार भइसकेको राजस्व कार्यालयको तथ्याङ्क छ। यस हिसाबमा नेपालीहरू दैनिक 17 करोड 77 लाखको मदिरा पिइरहेका छन्, त्यो पनि सफ्ट ड्रिङ्क्सको रूपमा लिइने बियर बाहेक।
अब यो अघि यो 6 महिनाको कुरा गर्दाखेरि हामीले पहिलो 6 महिनामा 20 अर्ब जतिको कारोबार भएको देखिन्छ तथ्याङ्कबाट। दैनिक हिसाब गर्ने हो भने 17.77 करोड मदिराको कारोबार भएको देखिन्छ। अघिल्लो वर्षको तुलनामा अहिले मदिराको खपत चाहिँ बढेको छ। त्यसै गरेर बियर पनि यो अवधिमा पहिलो 6 महिनाको अवधिमा 12 अर्बको कारोबार भएको देखिन्छ र रेभेन्यूको राजस्वको कुरा गर्ने हो भने 2.71 करोड दैनिक कारोबार भएको छ र राजस्व असुली 2 अर्ब 41 करोड चाहिँ राजस्व असुली भएको छ। 2 अर्ब 71 करोड सरी।
मदिरामा त धेरै वृद्धि भएको छ।
मदिरामा धेरै वृद्धि भएको छ, अघिल्लो वर्षको तुलनामा मदिरामा धेरै वृद्धि भएको छ र बियरमा पनि वृद्धि देखिन्छ।
यो त भयो नेपालमा उत्पादन भएको तथ्याङ्क। विदेशबाट आयातित मदिराको कारोबार पनि उत्तिकै ठुलो छ। यद्यपि त्यसको वास्तविक आँकडा सरकारसँग छैन।
दिनमा लगभग 1500देखि 3000 मान्छे आइरहेको छ बाहिरबाट, थाहा छ हजुरलाई? थाहा छ नि विदेशको मान्छे। हामी 2500 मान्छेले दिनमा 10 बोतल ल्यायो भने कति भयो? 25 लाख, 2,50,000 बोतल आयो पर डे, इन्टु तपाईँको 2000 भनेको कति लस भयो गभर्मेन्टलाई? 5 करोड लस भयो। दिनको 5 करोड लस भइरहेको छ राजस्व।
यसरी हेर्दा घरेलु र लुकीछिपी गरिएको व्यापार बाहेक नै नेपालको मदिरा मार्केट दैनिक 20 देखि 22 करोड रुपैयाँको हाराहारीमा छ।
तपाईँ रक्सी पिउनुस् भनेर हामी भन्दैनौँ, तर एक सरकारी तथ्याङ्कलाई आधार मान्ने हो भने नेपालमा प्रतिदिन 20 देखि 22 करोडको रक्सी नेपालीहरू पिउँछन्। यो त भयो सरकारी तथ्याङ्कमा उल्लेख भएको कुरा। यदि यसलाई पेट्रोलियम पदार्थसँग तुलना गर्ने हो भने नेपालमा एक दिनमा 25 करोडसम्मको पेट्रोलियम पदार्थको बिक्री हुन्छ।
एक बोतल मदिराको मूल्य र दैनिक मदिराकै लागि भइरहेको खर्च सुन्दा यो देशका औसत नागरिकलाई अनौठो लाग्न सक्छ। तर यही मदिरासँग देशको राजस्व र कैयौंको रोजगारी पनि जोडिएको छ। अर्कोतर्फ हुने खानेहरूका लागि शोकको विषय पनि बनेको छ। मदिरा शोक देखाउँछौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, मदिराको कारोबार विश्वभरि नै बढिरहेको छ। नेपालको कुरा गर्ने हो भने पनि यहाँ दिनदिनै मदिरा पिउनेहरूको सङ्ख्या बढिरहेको छ, जसले स्वाभाविक रूपमा यसको कारोबार पनि बढाउने नै भयो। नेपालमा दैनिक 20 देखि 22 करोड रुपैयाँको हाराहारीमा मदिराको कारोबार हुन्छ। त्यसबाहेक सरकारी तथ्याङ्कमा दर्ज नभएका घरेलु मदिराको त कुनै लेखाजोखा नै छैन। हामी आफै पनि साक्षी छौँ मदिराको अत्यधिक सेवनका कारण बिल्ली बाट भएकाहरूको। तर मदिराका पारखीहरू भन्छन् मिलाएर खान जाने मदिरा रोग होइन, यो त बडो आनन्द र शानको वस्तु हो। त्यसैले होला कतिपयले आफ्नो आम्दानीको केही हिस्सा मदिराकै लागि छुट्याएका हुन्छन्।
भिड्दानी खान्छन्, छुट्दानी खान्छन्, यसो मन मिल्ने दुई चारजना जुड्दानी खान्छन्। लत कुलतमा फसेपछि कोहीले त रक्सी एका बिहानै जुरुक्क उठ्दानी खान्छन्। मदिराले स्वास्थ्यको लागि हित गर्दैन भन्ने थाहा हुँदाहुँदै पनि पछिल्लो समय मदिराको मार्केट निकै बढ्दो छ। ग्राहकको आर्थिक हैसियतको आधारमा बजारमा थरी थरीका मदिरा पाइन्छन्। मदिरा दैनिक कति खपत हुन्छ भन्ने कुरा कुनै त्यस्तो ठ्याक्कै तथ्याङ्क नभए पनि करोडौंको व्यापार हुन्छ। लाखौं मूल्य पर्ने मदिरा त्यही आर्थिक हैसियत र बानी भएकाले खान्छन् भने त्यस्तो पहुँच नहुनेहरूले सस्तो मूल्यमा पाइने मदिरा खान्छन्। मदिरा कसले खान्छन् र किन खान्छन् सबैको बुझाइ एउटै नहुन सक्छ। कोही लतमा परेर खान्छन् अनि कोहीले भन्छन् यो मेरो सोख हो।
मदिराको सोखिन मान्छे एकदम। मलाई मदिरा एकदम मनपर्छ, साथीभाइलाई खुवाउनु, रमाइलो इन्जोय गर्न, एकदम ककटेल बनाउनु। म 366वटा ककटेल पनि बनाउँछु।
366वटा। कति प्रकारको मदिरा छ तपाईँको यो बारमा?
मेरोमा यो 30-35 प्रकारको ककटेलहरू छ, मदिरा त्यो छ मेरोमा। तपाईँको अहिले ककटेलै गर्ने हो भने तपाईँको 40-50 टाइपको ककटेलहरू छ अहिले। मैले 366वटा ककटेल राख्न सकेको छैन। इभन म ककटेलको सोखिन मान्छे, बारको सोखिन मान्छे, मैले सबै थरीको ककटेल त मैले राख्न सकेको छैन। तर मैले यसो साथीभाइहरू आउँदा खाने, ककटेल बनाउने, आफै पनि ककटेल बनाएर खान्छु। त्यसको लागि मैले 30-40वटा ककटेलहरू मेरोमा छ अहिले।
उनी सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। उनको घरमा पूजा गर्ने देउता कोठा पनि छ अनि घरमा आउने पाहुना र उस्तै मदिरामा मन मिल्नेहरूसँग बसेर खाने घरमै बार पनि छ। उनी भन्छन्, मैले सीमित मदिरा खान्छु जुन मेरो आफ्नो सोख हो।
वास्तवमा के भन्छ, घर बनाउँदाखेरि मैले डिजाइन गरेँ क्या। जस्तो घर बनाउँदाखेरि देउताको कोठा छुट्टै माथि बनाएको छु, अनि पढ्ने कोठा लाइब्रेरी छुट्टै बनाएको छु, अनि यसो फेरि बेलुका त यसो ड्रिङ्क गर्न मजा आउँछ नि साथीहरू बोलाउनु पर्दा, त्यसको लागि चाहिँ मैले स्पेसली डिजाइन गरेँ। यो घरको चार गुण त्यहाँबाट सिद्धिन्छ यो बारको लागि झिकेर यो बनाएको, अनि बारकै स्टोरहरू भयो यिनीहरू। अब यहाँ खाँदाखेरि तपाईँको आफूलाई के मन लाग्छ त्यहाँबाट ग्लास झिक्यो, अनि यहाँ स्याम्पलहरू पनि यहाँ छन्। यहाँ
रहरले रक्सी खानुहुन्छ?
यो रहरले एउटा एक किसिमको सोख हो, रहरकै लागि।
कति भयो?
यो त 2000 कति 37-38 सालतिर बनाएको घर हो, त्यति बेला बनाएको,
त्यति बेला।
बार त्यति बेलै थियो।
आफू रेगुलर लिनुहुन्छ कि अब यो चाहिँ एउटा सोखको रूपमा मात्रै?
म साँझमा यसो मलाई खानु मन लाग्छ म खान्छु। म त्यस्तो तपाईँको बिग्रिने गरी त्यो जड्या किसिमले खान्न, म जस्ट फर फन क्या, रमाइलो।
हाम्रो मुलुकमा बरु अत्यावश्यकीय कुरा पाइँदैन, मदिरा त्यति सहज भएको छ। मदिरा पसलहरू चोक चोकमा निकै आकर्षक रूपमा सजावट गरिएका देखिन्छन् ताकि पिउने मान्छेहरू अझै लोभ्याउन् भने पछिल्लो समय त्यस्ता मदिराका पारखीहरू र जसले देशी विदेशी महँगा मदिरालाई आफ्नो जीवनशैलीसँग जोड्ने गरेका छन् उनीहरूले घरमै पनि मिनी बार बनाइरहेका छन्।
मदिरा खानेहरू होस् वा नखानेहरू होस्, यति बेला बजारबाट विभिन्न किसिमको मदिरा खरिद गरेर ल्याएर मदिराका पारखीहरूले आफ्नो घरमा बार बनाउने चलन पनि त्यतिकै मात्रामा बढेको छ।
मदिराकै कारण करोडबाट रोडमा आउनेहरू पनि छन् यहाँ, अनि लाखौंको रक्सीसँग जीवनशैली जोड्नेहरू पनि छन् यहाँ। रक्सीकै कारण घर संसार बेहाल भएकाहरू धेरै छन् यहाँ। तर जति हुँदा पनि पश्चिमा शैलीको पछावट रोकिएको छैन। पिउनेहरू भन्छन् सीमित रूपमा अरूलाई डिस्टर्ब नहुने गरी खानु व्यक्तिको स्वतन्त्रताको कुरा पनि।
अभियसली चाहिँ वाइन पिउनु एउटा चाहिँ वाइन कल्चरमा डेभलप हुनु भनेको धेरै राम्रो कुरा हो। म पिउँछु।
संसारभरि नै प्रचलित छ, जहाँ पनि चल्छ नै। तर पिउनु एक हदसम्म ठिक पनि हो, तर पिउँदाखेरि रेस्पोन्सिबली पिउनुपर्छ। आफूले पिउँदाखेरि अरूलाई डिस्टर्ब नहुने गरिकन, अरूलाई असर नहुने गरिकन पिएर ड्राइभ नगर्ने हो भने र हदमा रहेर रेस्पोन्सिबली पिउने हो भने पिउनु त्यति खराब हो जस्तो लाग्दैन मलाई।
कोही भन्छन् सोखको रूपमा सीमित मात्रामा खानु त्यति बेठिक होइन, तर यहाँ सोख क्रमशः लत र कुलतमा बदलिदिन्छ अनि सबै कुरा रित्तिएपछि मात्रै होसमा आउँछन् मान्छेहरू। मदिरालाई जसरी अर्थतन्त्रसँग जोडेर हेरिन्छ त्यसरी मानवीय स्वास्थ्य र यसले पार्ने चौतर्फी प्रभावसँग पनि जोडेर व्याख्या गरिनुपर्छ।
मानिसको सोख पनि अनौठो अनौठो हुन्छ। रक्सी पिउनेहरू मात्रै होइन, नपिउनेहरू पनि घरमा बार बनाएर मदिरा सङ्कलनमा रमाइरहेका छन्। हुन त बजारमा मदिराको नकारात्मक चर्चा नै बढी छ, तर यसको सकारात्मक चर्चा पनि छ, यसमै रमाउनेहरू पनि छन्। मदिरा असरको प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, आज हामी अलि फरक प्रसङ्गको चर्चा गरिरहेका छौँ। प्रसङ्ग हो नेपालको मदिरा मार्केट। मदिरा पिएकै कारण विश्वमा प्रतिवर्ष 30 लाखभन्दा बढी मानिसको मृत्यु हुने गरेको तथ्याङ्क छ, जुन सङ्ख्या खतरनाक भनिएको एड्स, क्षयरोग जस्ता रोगहरूबाट हुने मृत्युको सङ्ख्याभन्दा पनि धेरै हुन आउँछ। मदिरा पिएर गाडी चलाउँदा भएको दुर्घटना, विभिन्न प्रकारका हिंसा तथा मदिरासँगै जोडिएका अन्य मृत्युहरू त छँदैछन्। नेपालमा पनि मदिराकै कारण घरबार बिग्रनेहरू, उठीबास हुनेहरू तथा रोगले थलिनेहरू थुप्रै छन्। यद्यपि यसका पारखीहरू मिलाएर खान जान्यो भने मदिराले बेफाइदा भन्दा धेरै फाइदा नै गर्ने दाबी गर्छन्। एकातिर मदिराले पार्ने प्रत्यक्ष असर, अर्कोतिर रोजगारीदेखि रमाइलोसम्म जोडिएको मदिरा मार्केट। नेपाली परिवेशमा मदिराको प्रभावको पनि विश्लेषण आवश्यक छ।
मदिरा मदिरै हो, सस्तो होस् या महँगो, यसले मानवीय स्वास्थ्यमा असर गर्छ नै। मदिरा मदिरै हो, थोरै होस् या धेरै, जति खाए पनि स्वास्थ्यमा यसले पार्ने असर प्रतिकूल नै हो। वीर अस्पतालका निर्देशक डाक्टर स्वयं प्रकाश पण्डित भन्छन्, मानवीय स्वास्थ्यमा सबैभन्दा छिटो असर गर्ने पदार्थ नै मदिरा हो।
जुनसुकै तरिकाबाट खाए पनि रक्सी चाहिँ अथवा मदिरा सेवन चाहिँ स्वास्थ्यको लागि फाइदाजनक हुँदैन, हानिकारक नै हो। तर सबैभन्दा पहिला के छ भने तपाईँले कस्तो प्रकारको रक्सी हो अथवा मदिरा हो, कति मात्रामा तपाईँ खानुहुन्छ, कति ड्युरेसनसँग खानुहुन्छ अनि के केसँग मिलाएर खानुहुन्छ भन्ने किसिमको आधारमा तपाईँलाई त्यसले स्वास्थ्यले छिटो असर गर्ने कि ढिलो असर गर्ने भन्ने चाहिँ हुन्छ, असर गर्दै नगर्ने भन्ने चाहिँ हुँदैन। सबैभन्दा पहिला यसले के गर्छ भनेदेखि तपाईँले जुन चिज खानुहुन्छ त्यो खाएको चिजलाई यसले एब्जर्प्सन इनिबिसन गर्छ। भनेको मतलब तपाईँले जुन पौष्टिक तत्त्वहरू खानुहुन्छ रक्सी खाने बेलामा, रक्सी खाएपछि त्यो तत्त्वहरू एब्जर्प्सन हुँदैन, सोस्दैन। शरीरले सोसेर नलिने बित्तिकै शरीरमा हुने पौष्टिक तत्त्वको कमी हुने एकातिर, अर्कोतिर रक्सी खाए अथवा मदिरा खाइसकेपछि मदिराले गर्दाखेरि तपाईँलाई खान मन लाग्दैन, खान मन तपाईँको न्युट्रिसन पनि कम भयो एकातिर, अर्कोतिर खाएको चिजले पनि सोसेर जाँदैन। त्यसैले त्यो एउटा डायटरी डिफिसियन्सी अर्थात् न्युट्रिसन कमी भयो, पोषण तत्त्वको कमी भयो। पोषण तत्त्वको कमीका कारणले हुने रोगहरू फेरि बिस्तारै बिस्तारै बढ्दै जाने हुन्छ।
पिउने बित्तिकै यसले मानिसलाई मदहोस बनाइदिन्छ। यो एउटा लागु पदार्थ हो। रक्सी एकैपटक धेरै खाने बित्तिकै यसले शारीरिक रूपमा असन्तुलन बनाइदिन्छ र नसामा मत्त हुन सिकाउँछ। अनि यसले अप्रत्यक्ष रूपमा पार्ने प्रभाव फोक्सो हुँदै मुटुसम्म खराब बनाउँदै जाने हो।
लागु पदार्थ हो, लागु पदार्थ भइसकेपछि छिटो नसा लाग्छ, छिटो नसा लागिसकेपछि अनि उसलाई के गर्छ, खानेकुरा पनि कम खान मन लाग्छ, खाँदै खाँदैन, त्यसको मात्रा बढ्दै जान्छ। बढ्दै गइसकेपछि फेरि डिफिसिटको कुरा, फेरि न्युट्रिसनल डिफिसिटको एकातिर हुन्छ। अर्कोतिर यसले के गर्छ, प्रत्यक्ष रूपमा यो मेटाबोलाइज हुन्छ कलेजोमा, लिभर।
लिभरमा यसको पाचन प्रक्रिया लिभरमा हुने भएको हुनाले यसले लिभरलाई असर गर्छ। त्यसको नजिकै रहेको प्याङ्क्रियाज भन्ने हुन्छ, जो ग्रन्थि हो, बहुत डेलिकेट पनि हुन्छ। अलिकति तलमाथि पऱ्यो र प्याङ्क्रियाटाइटिस भयो भने कडा खालको रोग पनि हो। त्यसको मोर्टालिटी, मृत्युदर पनि धेरै छ भने अझ तपाईँले बढाउँदै लानुभयो भने मुटुलाई पनि यसले असर गर्छ र स्वास्थ्यको दृष्टिकोणले यो खतरनाक छ।
मादक पदार्थ स्वास्थ्यको लागि हानिकारक हुन्छ भन्ने प्राय धेरैलाई थाहा भएको कुरा हो, तर पनि मदिराको खपत यति हुन्छ कि यसले अर्थतन्त्रमा समेत प्रभाव पार्छ। मदिराकै कारण मानिसको मृत्युदर बढ्नेदेखि समाजमा आपराधिक क्रियाकलापमा बढोत्तरी हुने गर्छ। मदिरा सेवन गरेर सवारी हाँक्दा हुने दुर्घटनाबाट थुप्रैले ज्यान गुमाइरहेका हुन्छन्। यति हुँदाहुँदै पनि रक्सी खानेहरू खाइरहेकै हुन्छन्।
सबैले खाइरहेकै त छन् नि, सबैले खाने बित्तिकै सबैलाई कलेजोको रोग लागेको छ, सबैलाई प्याङ्क्रियाटाइटिस भएको छ अथवा सबैलाई मुटुको रोग लागेर धमाधम मान्छे मरेका छन् त भन्ने प्रश्न पनि आउँछ। संसारभरि हेर्नुभयो भनेदेखि निकै व्यापक रूपमा चाहिँ रक्सीको चलखेल हुन्छ। साँझ परेपछि धेरैजसो हाम्रो अहिले कम्युनिटीमा पनि यति बिग्रिसकेको छ, युवावर्ग लगभग साँझ परेपछि तपाईँले हेर्नुभयो भनेदेखि रक्सी खाने बानीले गर्दाखेरि प्रहरीले मापसे ल्याउनु पर्यो। रक्सी खाएर यातायातको साधन सञ्चालन गर्दाखेरि कति दुर्घटना भयो जुन मापसे ल्याइसकेपछि अहिले धेरै कम भएर आएको छ। त्यसैले एउटा वैज्ञानिकहरूले एउटा अध्ययन गरेर के बनाएका छन् भनेदेखि महिलाको निम्ति 2 प्याक प्रतिदिन अर्थात् बढीमा 14 प्याकसम्म प्रति हप्ता नबढ्ने गरी। त्यो भनेको मतलब 14 प्याक आजै खाइदिएँ अब 6 दिन खान्न भनेर होइन, बढीमा 2 प्याक तर 14 प्याक नबढ्ने गरी। र मेलको लागि, पुरुषको लागि 21, 3 प्याक प्रतिदिन अथवा 21 प्याक प्रति हप्ता 70 केजी बराबरको तौल भएकोलाई, एप्रोक्सिमेटली गर्दा 70 केजी तौल भएकोलाई। तर त्यस्तो रक्सीमा अथवा मदिरा सेवन गर्दाखेरि प्रोटिनयुक्त, प्रोटिनमा भन्दा पनि अझ फ्याटी चिज भनेको चिल्लो पदार्थ, चिल्लो पदार्थसँग तपाईँको सेवन गर्नुभयो भने त्यसलाई एब्जर्प्सन गर्ने काम चाहिँ कम गर्छ। मतलब शरीरमा छिटो छिटो सोस्दैन, छिटो छिटो नसोसेपछि छिटो मेटाबोलाइज हुन्छ भनेको छिटो पाचन प्रक्रिया पनि पुरा हुन्छ। तपाईँले जति मात्रा खाँदै गर्नुहुन्छ त्यतिकै रूपमा मेटाबोलाइज हुँदै जान्छ, मेटाबोलाइज हुँदै जान्छ भएपछि पिसाबमा निस्कन्छ, सास फेर्ने श्वास प्रश्वासमा पनि निस्कन्छ, रगतको मात्राबाट पनि बाहिर निस्कन थाल्छ र त्यसको प्रभावकारिता चाहिँ अलिक कम हुँदै जान्छ। तर हामीहरू कहाँ बानी के छ भनेदेखि मदिरा खाली पेटमा खानुपर्छ अनि नसाको लागि खानुपर्छ अनि केही चिज नभइकन पनि खानुपर्छ। त्यसको कारणले गर्दाखेरि एब्जर्प्सन सोच्ने काम पनि छिटो हुन्छ, बेहोस हुने अथवा नसा लाग्ने काम पनि छिटो हुन्छ र खाना नखाइकन बस्ने अवस्था पनि छिटो हुन्छ।
डाक्टर पण्डित भन्छन्, मदिरा स्वास्थ्यको लागि अत्यन्तै हानिकारक छ, त्यसैले यो नखाँदै राम्रो। यदि खानै परे अत्यन्तै सीमित रूपमा र कम असर हुने गरी सेवन गर्दा उपयुक्त हुन्छ। तर मदिरा मदिरै हो, थोरै होस् या धेरै, जति र सस्तो या महँगो जुनसुकै भए पनि अन्तत यसले स्वास्थ्यमा असर गर्छ नै।
समग्रमा भन्दाखेरि जतिसुकै मात्रा मिलाए पनि, जतिसुकै हामीले कन्ट्रोल गर्छु भने पनि एक दिन न एक दिन गएर त्यसले कलेजोलाई असर गर्छ र कलेजोमा असर गर्दै गर्दै गइसकेपछि अन्तिममा हामी सिरोसिस भन्छौँ, जलग्रह भन्छ नेपालीमा, भनेको पेटमा पानी भरिन्छ, पेट पानी भरिएर ठुलो भन्छ। मेडिकल साइन्समा प्रेग्नेन्सी इन मेल भन्छ क्या, गर्भवती त महिला नै हुन्छ, पुरुष त गर्भवती हुँदैन। त्यसो भएर उसको जलग्रह हुन्छ, पानीले भरिएर पेट ठुलो हुन्छ र त्यो अवस्था पुग्दासम्ममा एक किसिमले डाक्टरी भाषामा भन्दाखेरि अन्तिम अन्तिम हो, ठ्याक्कै रिटर्न गरेर नयाँ पुरानो अवस्थामा ल्याउन सक्ने अवस्था चाहिँ हुँदैन। त्यसो भएर चाहे संसारमा विकसित राष्ट्रहरू हुन् वा सौखिनको लागि दराजमा रक्सीहरू राखेर चुस्की लिने गर्ने हुन् वा बानी परेर खाने गर्ने हुन् वा थकै लागेर के गरेर खाने हुन् अथवा हाम्रो गाउँघरमा आफै रक्सी बनाएर खाने गर्ने हुन्, उहाँहरूले म तपाईँको सञ्चार माध्यममा रक्सी खानुहोस् त म भन्दिनँ, तर मैले रक्सी नखानुहोस् भन्दा भन्दै पनि धेर थोर सबैले खाइरहेको अवस्थामा त्यो अवस्थालाई उहाँले के मिलाएर खाइदिनु पर्यो भनेदेखि एउटा डोज धेरै बनाउनु भएन अमाउन्ट, अर्को त्यो खाँदाखेरि कुनै न कुनै केही न केही चिजसँग मिलाएर खानु पर्यो, सिधै सिधै खाने गर्ने भएन। चिल्लो पदार्थ, तर चिल्लो पदार्थसँग खाँदाखेरि पनि फेरि अर्को बेफाइदा छ, जसलाई ब्लड प्रेसर छ, युजुअली ब्लड प्रेसर त अब 30को काटिसकेपछि धेरै आइसक्यो, सुगर छ, चिनीको मात्रा रोगीहरू छ, कसैको कोलेस्ट्रोल बढी होला, त्यो चिल्लो पदार्थको कारणले पनि फेरि उसलाई अर्को नकारात्मक असर पर्न सक्छ। त्यसैले यो एक किसिमको के छ भने भिसियस साइकल छ, एउटा रोगको लागि भएर खायो त्यसले अर्को असर पर्छ, अर्को लागि खानुहुन्छ फेरि त्यसले अर्को असर पर्छ।
त्यसो भएर सकिन्छ रक्सी सेवनै नगरौँ, मदिरा सेवन नगरौँ। सकिँदैन त्यस्तै ओकेजनली कहीँ केही पर्ने बेला छ भनेदेखि असाध्यै लिमिट र मिक्सचर नभएको, नमिसिएको।
भनिन्छ मदिराको लत लागेको मान्छेलाई अन्तत एक दिन मदिराले नै खाइदिन्छ। यसले स्वयं व्यक्तिको स्वास्थ्यमा त असर पार्ने नै भयो र सँगै सामाजिक रूपमा पर्ने प्रभाव होस् या आर्थिक रूपमा निम्ताउने परिणाम पनि नकारात्मक नै हुन्छ।
एकातिर हामी गरिबीको रेखामुनि छौँ, देशको जनसङ्ख्या 40% भन्दा जनसङ्ख्या चाहिँ गरिबीको रेखामुनि छ पनि भन्छौँ हामी। अर्कोतिर या त आयातित रक्सी मदिरा 20 देखि 22 करोड प्रतिदिनको हिसाबले त या त उद्योग धन्दा गराउने हो, बिजुली उत्पादन गर्ने हो भनेदेखि त कति हो कति हो, एक वर्षको खर्चले सबै कुरा बनिसक्थ्यो होला एकातिर। अर्कोतिर हामीसँग भएको खाद्यान्न, गाउँतिर जानुभयो भने त्यो खाद्यान्नबाट हामी अल्कोहल बनाउँछौँ अथवा मदिरा बनाउँछौँ भनेपछि त्यो खाद्यान्न पनि त मदिरा बनाउनको निम्ति खर्च भइसकेपछि हामी त फेरि भोकमरी भयो। त्यो भोकमरीको लागि पूर्ति गर्न फेरि बाहिरबाट खाद्यान्न आयातित गर्नु पर्यो। त्यसैले यसको लागि आर्थिक रूपमा पनि यो विकट छ, सङ्कट निम्त्याउँछ यसले। यसलाई कसरी हुन्छ डिस्करेज गर्न, अब यो सञ्चार माध्यमले अथवा चाहिँ सरकारले कुनै एउटा नीति बनाएर यति ठुलो अमाउन्ट यति सानो देशमा यति थोरै जनसङ्ख्या भएको ठाउँमा, त्यो थोरै जनसङ्ख्या भएको ठाउँमा पनि मलाई लाग्छ कतिपय मान्छे त मदिरा सेवन गर्नुहुन्न, धार्मिक, सांस्कृतिक अथवा चाहिँ नैतिक परम्पराले गर्दा, उमेरको कारणले गर्दाखेरि पनि गर्नुहुन्न। ती कारणले गर्दाखेरि त्यो धेरै ठुलो जस्तो मलाई लाग्छ। 20 देखि 22 करोड प्रतिदिन अल्कोहलमा खर्च हुने भनेको त अत्यन्तै धेरै जस्तो लाग्छ मलाई।
मदिराले पार्ने प्रभाव मानवीय जीवनमा सबै ढङ्गबाट प्रतिकूल नै हुन्छ भन्छन् चिकित्सकहरू पनि। यसले हानि गर्छ भन्ने सबैलाई थाहा हुँदाहुँदै पनि पछिल्लो समय मदिराको बजार बढ्दैछ। सोखको मदिरा लतमा परिणत भएपछि अनि त्यही लत कुलतमा परिणत भएपछि त्यसले निम्त्याउने विनाश नै हो। फुर्सदमा पछुताउनु पर्ने बेला ननिम्त्याउँ, किनकि स्वास्थ्य सबैभन्दा ठुलो धन हो। स्वास्थ्य धनम सर्वधन प्रधानम।
विश्वमै बढिरहेको मदिराको मार्केट नेपालमा पनि बढ्नु अस्वाभाविक होइन। यससँग देशको राजस्वदेखि धेरैको रोजीरोटी पनि जोडिएको छ। अर्कोतर्फ अरूलाई बाधा नपर्ने गरी मदिरा पिउनु र त्यसमा रमाउनु व्यक्तिगत स्वतन्त्रताको कुरा हो। तर घरमा चुलो नबल्दा पनि रक्सीमा लट्ठिनु पर्नेहरूको नियति हेर्दा दया लागेर आउँछ। अनि यही मदिरालाई देखासिकी संस्कृति बनाइरहेको र जीवनशैली बनाइरहेको एउटा वर्ग छ। उनीहरूले एकपटक रक्सीमा खर्च गरेको रकमले कैयौँ गरिब गुरुवाको वर्षौंको दैनिकी चल्न सक्छ। त्यसैले अनावश्यक रूपमा आयातित रक्सीमा पैसा खनाइरहेका हुने खानेहरूको जमात र गरिबीको चरम पीडाले छटपटाएर हुँदा खानेहरूको जमात बीचको खाडल हेर्दा भने ननिको लागेर आउँछ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।